हिँड्नु नि हौ मिस, हिँड्नु नि हौ। छ्याँदै कहाँ हुन्छ, साह्रो नि हो, के साह्रो राम्रो हो दि
पनि मलाई हेर्ने केटीहरू I love you.
भनेर। यस्तो छ यो चाहिँ। यहाँ चाहिँ सक्नुहुन्छ देख्नु। Good morning everyone, welcome back to my new vlog. र यस भ्लगमा तपाईँहरूलाई स्वागत छ है। र म चाहिँ के भन्नु, कामसाम गरेर बसिरहेको, हात पनि मैला छ है। र मेरो अगाडि यहाँ फुल छ, यो फुल चाहिँ हो तिते फुल है। यो हाम्रो अस्ति एजे दादाले पनि त्यहाँ के भन्छ त्यो वाचिप्पा खाँदै थियो होइन, त्यस्तै वाचिप्पा। यो चाहिँ त्यहाँ भेजिटेबल भन्ने थियो नि, भेजिटेबल चाहिँ यसको हुन्छ है। दा यही राख्नुहोस्। अन्त ए टक्कै मेरो चाहिँ यहाँ खेलखोर कुखुराको लागि बनाउँदैछ। अहिले यस्तो छ है, यो बनाइसकेपछि कम्प्लिट कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु भरै, सायद भरै या भोलिसम्म। र यहाँ चाहिँ दाजुहरूले तौल खन्दैछ हो, कति पाइसक्यो त्यो चाहिँ थाहा छैन। यहाँ ढुङ्गा पाएछ, यहाँ निकै ठुलो पाएको छ। यो एग्रोनेट चाहिँ टक्कै फिन्जाउने कति पुग्ने रहेछ, टक्कै यस्तो खालको बारेर यो घरलाई सेपेर है, यो घरलाई सेपेर गर्ने, बाख्रा ए चाहिँ कुखुरा खोर यहाँ बनाउने है। बाख्रा खोर पनि भइसक्यो, यहाँ भित्रै पार्ने उयो तलको बादमा होइन। र मेरो यहाँ देख्न सक्नुहुन्छ कोपा हो कि कोपी, कोपा गाइस खानुहुन्छ भने कमेन्ट गर्नुहोस्, म कतिलो कतिलो बनाएर पार्सल गरिदिन्छु घर घरमा। र है मैले चाहिँ चकाचक लुगा लाउनु थालेँ होइन। र आज हाम्रो चाहिँ युनाइटेडको मिटिङ छ, युसिएमको है। र मिटिङ जान लागिरहेको। र यस भ्लगमा तपाईँहरूलाई मुरी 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 स्वागत छ भनेर भन्नुपर्दा है। र प्राय मात्रामा मैले चाहिँ भ्लग गर्नु पाइरहेको छुइनँ है, किनभने त्यो मुटै हुँदैन क्या भ्लग गर्नुको लागि। म चाहन्छु भ्लग गर्छु भनेर, तर मुटै आउँदैन। एउटा क्या फिलिङ्स साथमा मुट हुनुपर्छ। हाम्रो एजे दाले भने जस्तो म चाहिँ खालि जे कुरामा पनि एक्सप्लेन चाहिँ एजे दाई, एजे दा, एजे दा, एजे दा, एजे दा, किनकि मलाई मनपर्छ नि त एजे दा, त्यो भएर होइन। त्यस्तो हो कुरा। पर्सनली त अब पर्सनल त उहाँसँग त्यस्तो कन्ट्र्याक्ट छैन, तर पनि होइन बेसी अब फेसबुकमा पनि यसरी स्क्रोल गरिबस्दा गरिबस्दा एजे दाकै भिडियो आएकोले गर्दा पनि होला होइन, एजे दा, एजे दा, एजे दा, त्यस्तो हो कुराकानी। र है आजको भ्लग अब सुरु गरिसकेको छु। आज चाहिँ मैले गरिदिएको है। र बिहान टक्कै उठेर खोल लाउनु पनि अल्छी यति साह्रो। लुगाहरू हेरिहाल्नुहोस्, लगायो फ्याल्यो, लगायो फ्याल्यो, ज्याकेट फ्याल्यो, यसरी धुनुपर्ने लुगा हेर्नुहोस् छैन जिन्दगी। के हो यो यस्तो साह्रो हेर्नु, यो मज्याङ मज्याङ। अब चाहिँ गाइस बिहा गर्नुपर्ने रहेछ भनेर भन्ला। I'm joking है, बिहा गर्ने उमेर भएको छैन, अहिले अनरेसै छु म, भर्खर 20 त पुग्दैछु होइन। आज मसँग केटी पटिन्छ भन्नु नि हौ, ह्यान्डसम छु ओके हो भनेर भन्नु नभएको, केटी पटाउनलाई चाहिँ गएको होइन है म गाइस, जस्ट जोकिङ। यहाँ चाहिँ मेरो खेलखोर कुखुराको बनाउँदै गरेको है, यस्तो टक्कै चकाचक हुनेवाला छ, भरे आएर देखाउँछु म तपाईँहरूलाई है। र मेरो कालु चाहिँ सुती सुतै जिन्दगी छ, काम दिएन तँलाई आमाले, काम दिएन। गाइस अब चाहिँ म यसको खेती गर्छु है त। घर उतापट्टि पनि रोपेको छु होइन, यहाँ पनि रोपेको छु भनेर भन्ला छ, तर के गर्नु गोर्ने खेर भइसक्यो। यहाँ हेर्नुहोस् मेरो लसुन भन्नुभएको छैन, लसुन्नु भनेको होइन है, प्याज भनेको नि है। के के पो भन्नु, ए रमभेडा उयो मर्दै पनि छ नि हौ, खै फल्छ जस्तो छैन मेरो हातमा। के गर्नु, जति नै दुःख गरे पनि के गर्नु, फल्दैन भने होइन। अनुहार यस्तो बनाएर बस्ने खेर हुन्छ, के गर्नु है। मकै पनि छरिसकेको छ है। अब धेरै खेत त छैन, यति नै हो होइन। र उता पाखाबारी पनि जोत्नुपर्ने हुन्छ, जोत्नुपर्छ, केही छैन। र है म चाहिँ भ्लग गरौँ भन्छु, भ्लग गरौँ भन्छु क्या, त्यो के भन्छ इम्युनिटी पावरै छैन हौ मेरोमा गाइस। जोस उमङ्ग जाँगरै छैन, के भयो भयो। त्यो भएर म भ्लगै गर्नु पाएको छैन हौ गाइस, गर्नु पाएको छुइनँ होइन, जोसै छैन र चाहिँ गर्नै मन लाग्दैन, बिर्सिजान्छु, होपलेस भइसकेको छु, मेन्टल्ली पागल पो हुन आँटेछु भन्नु भएको छैन होला, त्यस्तो होइन कि जस्ट रेला होइन, तर त्यो भ्लग गर्ने जाँगरै छैन, बिर्सी पठाइहाल्दो रहेछ, जाँगर भए पनि बिर्सी पठाउँछ, कहाँबाट हुन्थ्यो होइन, काम बेसी भएर बिर्सिहाल्छु। पर्खौँ न हौ, कति ह्यान्डसम हौ, कतिजना छ गर्लफ्रेन्ड? छ हौ, भ्यान्टुस लानेको 3जना छ त्यो त है। हो त, यिनीहरूको 2जना छ अरे नि, ए 3जना छ अरे नि गर्लफ्रेन्ड।
होइन,
छ्या, मलाई पनि भनिदिनु एउटा,
त्यो बाटो जाने।
बिचरा एक्लै नछौ न बहिनीलाई। आइज आइज बहिनी, यताबाट आइज।
थाक्यो।
हिँड्नु नि हौ मिस, हिँड्नु नि हौ। छ्या, त्यसरी कहाँ हुन्छ, साह्रो नि हो, के साह्रो राम्रो हो दि
के साह्रो।
है। म हिँड्दै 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 माथि आइपुगेँ। घरमा कोही छैन क्या हो। र है म चाहिँ यहाँ माथि आइ पनि सकेँ टक्कै। यहाँ चाहिँ खाना खानु हुँदै रहेछ र रेस्ट गरेँ। अब यहाँ मेरो भाउजू यति राम्रो हुनुहुन्छ, कराइमा माम खान्छ हौ मेरो भाउजू। अरे वाह, यति मिठो पाउँछ कि, यति मिठो पाउँछ कि मेरो भाउजूले। आज ढिलो भएछ नि त, प्लेट लिएर आइज त भन्दै थियो भन्ला जस्तो पनि। र है हामीहरू चाहिँ गर्दै हिँड्यौँ र बाटो उकालो। हामी चाहिँ हिँड्दै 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 निकै माथि आइसकेको छौँ है। र आज चाहिँ मैले ज्याकेट लाएन, हिँड्नुपर्छ गरम हुन्छ भनेर, र यत्तिकै हिँडेको भरै भित्र बस्दा चाहिँ मेरो चाहिँ ब्याट हुन्छ। अब बसेपछि कन्टिन्यू 2 3 4 घन्टा समथिङ बस्नुपर्छ है। अन्त आज भाइ मजाले सेकताप हुन्छ, ठिकै हो, सेकताप गर्नुपर्छ, अलिक भए पनि मुड आउँछ होला भ्लग गर्ने होइन। र उकालो हिँड्नु चाहिँ साह्रो पर्दैछ, केही छैन, हिँड्नुपर्छ, बानी छ मलाई चाहिँ। हाम्रो दादालाई चाहिँ छ कि छैन, कोही कोही त आउँदैछ हो, आउँदैछ, भटनङ पार्दै भए पनि ड्याडी पार्छ भयो होला है होइन। नयाँ नयाँ मान्छेहरू आउँदैछ, आउँदै गरोस् है, मतलब भएन, हामी हिँडेर जाने हो। भिडियो गरिदिउँ भनेर सोचेको छु। माथि सेवा छ हौ, एचपिसीमा सेवा छ कि, कताबाट?
कन्ट्रोल किन आएको? ए अहिले पिकअप जाने त्यहीँ गएको होला।
त्यो होइन हो।
होइन?
ल ल ल, यस्तो छ केटाहरूको बाटो चाहिँ पिच गरेको जतिकै कुदाउँछ है, पिच गरेको जतिकै कुदाउँछ। हो नि, खोइ कहाँ हो कहाँ हो भने जस्तो भयो त, लाभा चाहिँ पाऱ्यो है।
प्रभु जन्मिनु भएको त राति नै हो, अब अलिक अँध्यारो रातिको सिन रहेछ।
र है अब चाहिँ हामी निक्लिसकेको मिटिङबाट। र है म चाहिँ मिटिङबाट पनि फर्केर धेरै तल धेरै तल गाडीबाट पनि झरेर आइपुगेँ है, निकै तल। बिहान जहाँ भेटाएको मिस र बहिनीलाई त्यहीँ नै फेरि भेटाएँ। कति साह्रो लकी हो म त, फुल जस्तो दिदीलाई देख्नु पाउँदा त के भन्नु, कवितै आउँदैन र त लास्टमा त। फुल जस्तो भन्दै सक्यो। कति बजी छुट्टी हुन्छ हौ? छुपा गाउँको दृश्य, यो भालेलाई हेरेर मारिदियो भन्नुभएको छैन, मार्छ होला मलाई पो। र है म चाहिँ हिँड्दै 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 अब चाहिँ घरकै छेउमा आइपुगेँ भन्दा पनि हुन्छ होइन। र म धेरैभन्दा धेरै एक्साइटेड भइरहेको छु, एक्साइटेड। त्यो चाहिँ के भन्दा मैले बिहान तपाईँहरूलाई भन्दै थिएँ कि हाम्रो केटाहरूले चाहिँ, मतलब दाजुहरूले चाहिँ यहाँ मेरो खेलखोर बनाउँदैछ भनेर है। र अहिले चाहिँ केटाहरूले कम्प्लिटली बनाइसकिदिएको रहेछ, तर कस्तो बनायो भनेर भन्दै गर्दा नि कस्तो खालको त्यो के भन्छ त्यसलाई हेर्नु मन लागेको छ मलाई है। र आइपुगेको छु, देख्नु सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ होइन। तर यिनीहरू चाहिँ मजाले छेक्नु पर्ने रहेछ, यो भइहाल्छ छेक्नुलाई होइन। र यतापट्टि यो देखाइदिनु भयो तपाईँहरूलाई है, यस्तो छ यो चाहिँ। यहाँ चाहिँ सक्नुहुन्छ देख्नु टक्कै होइन, यस्तो छ। र है अब जङ्गै खुसी भयो भन्ने जस्तो छ कि जङ्गे रेलमा कि जेलमा भने जस्तो। र है मेरो देख्न सक्नुहुन्छ आँप कस्तो मजाले फुलिरहेको छ। सुन्तला पनि प्रोटेक्सन, यो पनि प्रोटेक्सन है, दामी चटक्कै हुन लाग्यो है मेरो खेलखोर कुखुराको। म चाहिँ पुग्दैन भनेर 1 मिनट पुग्दैन भनेर सोचेको, तर पुग्यो है। टक्कै तलदेखि होइन चट्टै यस्तो छ राउन्ड होइन। गर्छस् सक्छ गर्छस्, यता हेर्न, I love you भन्दैन, जति पनि मलाई हेर्ने केटीहरूलाई I love you भन्दैन, छिटो न हौ
जति पनि मलाई हेर्ने केटीहरू I love you.
भनेर। र है सक्नुहुन्छ देख्नु। र भन्नुपर्दा के भन्दा नि आजको भ्लग चाहिँ यहीसम्म है। Thank you for watching. के कस्तो भयो भिडियो है, तपाईँहरूको प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोस् होला। र नेक्स्ट भ्लगमा भेट्नेछौँ फेरि पनि। सबैजनालाई टाटा बाई बाई।